त्यही त।
झ्याप्प लाएर
अनि गाँस्यो
वान फ्रेम है।
안녕하세요.
उनीहरू मुकबाङ पोर्क खाना सेट यारू।
야루.
मुखार बिन्दुबाट निक्ल्यो है।
लिरिक्स आउँछ नि गाउँछु।
ल त गाइस, अब चाहिँ च्याट्टोसँग बिहान उठ्यो है, दामी छ। अब फिसिङ गर्न आँटेको, फिसिङको लागि अहिले यहाँ चारो टक्क ल्याइदिनु भएको रहेछ, यहाँनिर टाँगेको छ, मतलब यो दाइले बनाउँदै हुन्छ होइन। यहाँनिर यसमा यसरी यो हाल्नुपर्ने, चारो हाल्नुपर्ने रहेछ। अनि म चाहिँ झ्याप्प लाएर यहीँ फिसिङ एक्सपिरियन्स गर्दैछु साथी हो। यस्तो छ है, दामी ठाउँ यस्तो रहेछ। अनि अब यहाँ कतिको पर्दो रहेछ, आम्मामा कस्तो छिटो थाहा भएको यार माछाले त। हजुर भाइ आउँछ, माथि छ। यस्तो रहेछ है, कसरी पर्दो रहेछ हेरौँ है त। लु यसलाई चट्टसँग गयो, यो खाएको थाहा हुन्छ हुँदैन है। यस्तो रहेछ है, हेरौँ है। त्यहाँ चाहिँ हाल्न। ल है गाइस, झ्याप्प लाएर पर्दैछ है, धेरै त छैन, सानो सानो रहेछ, त्यही पनि परिरहेछ है।
पर्दैछ है, यहाँ पनि परेर छ है।
यहाँ पनि देखाइदियो।
ओइला मस्त
बसेर हौ मजाले ह्याटले न ह्याट चाहिँ।
फोटोसुट हानौँ न होइन।
के हो भिडियो गाइस?
ल बोल्नु न ल, आज हामी कहाँ छौँ?
ल है, बिहानै मर्निङ टाइममा फिसिङ गरिँदैछ है, झ्याप्पसँग बसेर।
लुङ्ग्रा बुढाउनुलाई
त्यहाँ देखाइदिएँ मैले बिहान बिहान कति माछा पनि देखाइदिएँ त्यहाँ।
ओहो धमिलो भएर देखिएन, सरी गाइज।
अहिले खाएको देखाउँछु भन्न।
हुन चाहिँ 10वटा छ होला, तर यस्तै छ यहाँ देव फिस फार्म। ए ल्याउनु त, म फोटो खिचेर आउनु पर्यो।
गाइस माछा साछा पनि मार्यो है, देव फिस फार्ममा आजको रात स्टे पनि गर्यो यो माथि होइन। झ्याप्प लाएर माछा पनि हेर्नु सक्नुहुन्छ है।
ऊ त्यहाँ एउटा जोन्साङहरू देखिरहेको छ।
ए माछा पनि मार्यो है, राम्रो मार्यो, जस 2 किलो जस्तो मार्यो, सानो सानो छोडिदिउँ होइन, ठुल्ठुलो पनि रहेछ। जस मजा आयो, राम्रो लाग्यो। गाइजहरू पनि आउनु सक्नुहुन्छ है, दामी रहेछ।
तपाईँको एक्सपिरियन्स कति साल भयो माछा टिप्नु?
भेटारदेखि अलिकति तलतिरसम्म होइन, यस्तै छ है। ल आउनु पऱ्यो है, राम्रो छ है। ल ल ओके गाइस, see you.